मेरो नाम चाहिँ मनिष शर्मा हो। म चाहिँ रेस्टुरेन्ट व्यावसायिक भनौँ होइन।
हजुरले यो व्यवसाय सुरु गर्नुभएको कति वर्ष जति पुग्नुभयो?
मैले गरेको चाहिँ 13 वर्ष भयो होइन।
भनेपछि हजुर यो 13 वर्षदेखि निरन्तर रूपमा यो के अरे यो रेस्टुरेन्ट व्यवसाय।
म यही व्यवसायमा, यसैमै रेस्टुरेन्टमै छु, आफै नै काम गर्छु।
अनि यहाँ जापानमा चाहिँ यो हाम्रो नेपाली यो इन्डियन यो रेस्टुरेन्टहरू एकदम धेरै प्रशस्तै देख्नुहुन्छ होइन अहिले आजकल।
देखिन्छ हजुर।
अनि यो अहिले जापानमा चाहिँ यसको स्कोप, यसको इमेज कस्तो छ जस्तो लाग्छ हजुरलाई?
अब पहिलाको तुलनामा भन्ने हो भने पहिला धेरै नै राम्रो थियो होइन। रेस्टुरेन्टहरू थोरै थिए, राम्रा थिए होइन। अहिले चाहिँ अब धेरै नै छन्। जसले रेस्टुरेन्टको बारेमा थाहै छैन त्यस्तोले पनि खोलेकै छन् होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इमेज पनि थोरै कम त भएको छ होइन। तर हाम्रो चाहिँ क्वालिटी क्वान्टिटी एउटै नै छ, यो गुणस्तर जुन छ एकै नासे नै छ। त्यसले गर्दा पहिलाभन्दा जस थोरै कम नै छ पहिलाभन्दा।
कम हुँदै गएको भन्ने मैले सुनेको सुन्दै आइरहेको छु। के यो कुरा के सत्य हो? त्यो कुरा कति
यस्तो हो, मेन भनेको रेस्टुरेन्ट खोल्नलाई त्यसको बारेमा, रेस्टुरेन्टको खाना सम्बन्धीको बारेमा राम्रोसँग नलेज हुनु पर्यो, फुल नलेज हुनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ रेस्टुरेन्ट राम्ररी चल्ने नचल्ने भन्ने कारण नै त्यही नै हो। अब मलाई थाहै छैन, थाहा नभएको कुरा चाहिँ अब मैले व्यापार गरेर त भएन होइन। त्यसले गर्दा नै हो।
भनेपछि यदि कसैले चाहिँ यो के अरे तपाईँ अब व्यवसाय गर्नुहुन्छ भने, रेस्टुरेन्ट व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ उहाँसँग चाहिँ एउटा अनुभव हुनु पऱ्यो, एक्सपिरियन्स हुनु कस्तो छ कमाइ।
एकदमै कमाइ ठिकै नै छ, चित्त बुझ्दो नै छ, किनभने धेरै लामो भयो होइन। अब रेस्टुरेन्ट त अब 15 वर्ष भयो पहिला सुरुमा बाबाले स्टार्टिङ गर्नुभएको होइन। त्यसपछि मैले यसलाई कन्टिन्युटी दिएँ। त्यो पहिलाको तुलना गर्ने भने त छैन, लगभग 25% डाउनै छ, तर जस ठिकै छ, गुजारा चल्छ, जस राम्रै छ भनौँ।
भनेपछि यसमा एक्सपिरियन्सको पनि धेरै भूमिका खेल्छ जस्तो लाग्छ भनेपछि होइन।
त्यो नि हो, कस्तो भने अब कस्टमरहरू आउनुहुन्छ होइन, त्यसलाई कसरी रिस्पेक्ट गर्ने, खाना कसरी कुन तरिकाले बोल्ने, त्यसमा नि धेरै फरक पर्छ।
यो कति यो नेपाली न्युजहरू हेर्दाखेरि चाहिँ होइन, यो के अरे जस्तै अब नेपालमा यो हाम्रो जापानमा अहिले यो के अरे हाम्रो यो कुक भिजामा आउनुभएका हाम्रो कतिजना यो के अरे दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ होइन, उहाँहरू चाहिँ धेरै के अरे पीडितमा परेको छ। उहाँहरूले चाहिँ होइन त्यति भनेअनुसारको त्यति के भन्छ यो सेलरीहरू छैन भनेर कति होइन यो के अरे उताबाट जति कन्ट्याक्टमा आउँछ त्यो अनुसारको कन्ट्याक्टमा चाहिँ सेलरी छैन भनेर कति न्युजहरूमा आइरहेको छ होइन।
आइरहेछ। मैले नि
यसको बारेमा हजुरको केही सल्लाह, केही तपाईँको टिका टिप्पणी केही छ हजुरको?
अब त्यस्तो हाम्रोमा त कुनै पनि त्यस्तो अहिलेसम्म हाम्रो स्टाफहरूलाई हामीले त्यस्तो झुकाएको नि छैनौँ होइन। अनुभवी स्टाफ नै लिएर आएका छौँ, तिनीहरूले नै काम गरिरहेछन् है। उनीहरूको इच्छाले जानु बाहिर त्यो बेग्लै कुरा हो। कता कति हामीले सुनिन्छ होइन, अब कन्ट्याक्ट एउटा हुन्छ, आउनुहुन्छ, त्यही अनुसारको स्यालेरी पाउनुहुन्न होइन। अब त्यो दुवैजनामा मिसअन्डरस्ट्यान्डिङ नै होला भन्छु, किनभनेपछि एक त उहाँ अनुभवी हुनुहुन्न, जापान भनेर हामी भालिहाल्नुहुन्छ, उहाँले काम दिन सक्नुहुन्न, साउजीले पैसा दिन सक्नुहुन्न होइन। त्यसले गर्दा चाहिँ पीडित हुनुहुन्छ, जस देखिन्छ हामीले पनि। अब जुन स्टाफ चाहिँ आउनुहुन्छ, जुन दाइभाइहरू दाजुभाइहरू आउनुहुन्छ नेपालबाट या इन्डियाबाट जहाँबाट पनि, उहाँले चाहिँ कुकिङ लाइनको फुल्ली एक्सपिरियन्स भयो भने कुनै साउजीले थोरै तलब दिन्छु भनेर त्यो स्वीकार्य हुँदैन, किनभने उसले जसरी नै उसको स्यालेरी दिनै पर्छ, किनभने उसित हातमा एक्सपिरियन्स छ भने उसले जहाँ गएर पनि आफ्नो स्यालेरी अरू साथीभाइ अनुसारको लिन सक्छ। एउटा चाहिँ उहाँको एक्सपिरियन्स हुँदैन, एउटा ठुलो आशाले यहाँ आउनुहुन्छ होइन। अब यहाँ आएर चाहिँ काम दिन आफ्नो उहाँले चाहिँ काम दिन सक्नुहुन्न, साउजीले तलब दिन सक्नुहुन्न, त्यही नै हो।
भनेपछि हजुर यदि कोही जापान आउन चाहनुहुन्छ भने हाम्रो कुक दाईहरू जति पनि हाम्रो
होइन, आउनुहोस्, नआउनु होइन, आउनुहोस्, फुल्ली एक्सपिरियन्स छ, तपाईँ कुकिङ लाइनमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भने आउनुहोस्, नत्र भने त्यत्तिकै जापानमा 1 लाख कमाइन्छ के अरे महिनाको भनेर हाम चाहिँ त्यत्तिकै नफाल्नुहोस् भन्छु म।
यदि जापानमै कसैले चाहिँ यो के अरे यो रेस्टुरेन्ट व्यवसायमा लाग्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई तपाईँको केही सल्लाह, केही यस्तो सुझाव?
होइन, सोच्नुपर्छ, सोच्नुहोस्, ठाउँ राम्रो छ, एरिया हेर्नुहोस् होइन, नगर्नुहोस् भन्दिनँ म, गर्नुहोस्, राम्रो चल्न नि सक्छ होइन।
त्यही अनुसारको क्वान्टिटी दिनु, क्वालिटी दिनु पर्यो होइन, कस्टमरसित त्यही अनुसार डिल गर्नु पर्यो। एरिया हेर्नुपर्छ सबभन्दा पहिलो कुरो, सिटी एरिया मात्रै भनेर नि हुँदैन होइन, अनुभव बटुल्नुपर्छ, पहिला बटुल्नुहोस् त्यसपछि खोल्नुहोस्।
भनेपछि जापानमा यो के अरे कुकहरूलाई चाहिँ पीडितमा परेछ भन्ने कुरा कति कुराहरू चाहिँ सत्य पनि छ, कति कुराहरू सत्य पनि छैन।
होइन, त्यो यस्तो हो, उहाँ पढाउँदा पढाउँदै यहाँ बोलाएका नि छन् रे, तिनीहरूले बिगारेका छन्। उहाँ जोत्ता जोत्तै यहाँ आएका नि छन्, काम सिकेर नआएका, काम नसिकिकन आएका नि छन्। तर काम सिकेका आएकाले कुकहरू कहिल्यै पनि मार खान पर्दैन। आज यहाँ मेरो ठाउँमा हुन्न भने अर्को ठाउँमा गएर नोकरी झन् धेरै लिएका हुन्छन्, त्यो कहिले नि ऊ हुँदैन। तर समस्या भनेको दुईतिरै छ। महिना महिनामा हामीले कसरी दिने तनखा भन्ने एउटा फिक्स हुनुपर्छ। काम गर्नेलाई हामी नि काम गरिरहेको छौँ भने उनीहरूले नि पाउने हर महिना इन्तजार गरेर बसेका हुन्छन्।
हो।
मैले हर महिना 10 महिना 10 तारिकको सुरुमै दिन्छु, 11 तारिकको कहिल्यै हुन्न, चाहे आइतबार परे। मैले जसरी नै 1 तारिक 10 तारिकको ट्याग दिन्छु, किनभने उनीहरूलाई थाहा छ आज तनखा आउँछ, ढुक्क भएर बसेका हुन्छन् नि, जतिसुकै होस् 10 तारिकको अनिवार्य पाउँछ। अब यहाँ के हुन्छ, अब रेस्टुरेन्ट खोल्न आज एक साल भएन यहाँ आउँछन्, त्यहाँबाट रेस्टुरेन्ट खोल्न हिँड्छन्, त्यहाँबाट बन्द गराउँदै हिँड्दै गर्छन्, अनि त उनीहरूको कामै चल्दैन।
भनेपछि त्यो काम एकछिन काम गर्यो, एक ठाउँमा एकछिन काम गर्यो, त्यहाँ छोड्यो फेरि, अनि फेरि अर्को ठाउँमा जाने त्यो चलन।
अब इन्डियन नेपाली रेस्टुरेन्ट भनेपछि अलि धेरै नै छन् जापानमा, नेपाली मात्रै कमै छन्। इन्डियन नेपाली भनेपछि किनभने दुई थरी जड्दाखेरि बढी मान्छेहरू पनि इन्डियन पनि रहेछ भनेर जापानिजहरू भए, अन्त अन्त देशको पनि अलि बढी आउने भएको हुनाले नेपाली मात्रै, नेपाली भएको रेस्टुरेन्ट नेपाली मात्रै, अब अलिअलि त नेपाली लिएर जाने भए मात्र। अब इन्डियन नेपाली भनेपछि केही न केही राम्रो कस्टमर राम्रो राम्रो ठाउँमा जसरी पनि राम्रो हुन्छ। एक नम्बर त हामीले पहिला ब्याङ्कियो गर्नुपर्छ होइन, ट्रेनिङ गर्नै पर्छ रेस्टुरेन्ट लाइनमा। रेस्टुरेन्ट खोलेर मात्रै हुँदैन। रेस्टुरेन्ट खोलिसकेपछि हामीले कस्टमरलाई सर्भिस भयो, खाना भयो, अनि सस्तोमा पनि त्यही हिसाबले कम्पिटिसन भइरहेछ आजकल। त्यही अब हर चिजमा राम्रोसँग गर्ने भने राम्रो नै हुन्छ, रेस्टुरेन्ट नराम्रो भन्ने कुरो हुँदैन। त्यसले गर्दा जसरी नै हाम्रा धेरै आउँछन् सस्तो दिएर भन्ने कुरो हुँदैन, महँगो राख्ने राम्रो फेसिलिटी र राम्रो सरसफाइ हुने भने जसरी नै कस्टमर आइराख्छन्। ट्याक्स तिर्न पऱ्यो, अनेक थरीका समस्याहरू आइलाग्छन्, त्यो गर्नु पऱ्यो। जेरिसा एकाउन्टेन्ट हुन्छ, यो प्रक्रिया पुऱ्याएर नगर्ने भने कहीँ पनि काम लाग्दैन। प्रक्रिया अनिवार्य रुल पनि जान्न जरुरी छ। जो हामीले रेस्टुरेन्ट व्यवसाय गर्नभन्दा पहिला कुनै ठाउँमा पनि रुल अनिवार्य बुझ्न छ। ऋण लाउला ऊ होला त्यो अलग कुरो, अब एक दुईचोटि रेस्टुरेन्ट नचल्लान् अथवा ऋण लाउला त्यो अलग कुरो, तर रुल नबुझिकन काम गर्ने भने झन् ठुलो घटना हुन्छ, त्यो समस्या आइलाग्छ। सरसफाइबाट लिएर खानामा अनि बाइताहरू जापानिज सरसफाइभित्र बाहिर जहाँसुकै त्यही हिसाबले राख्नुपर्छ।
भनेपछि जापानमा हामीले राम्रो सर्भिसहरू दिन सक्यो भने चाहिँ नेपाली रेस्टुरेन्टको अवस्था अझै पनि ठिकै छ, राम्रै छ भन्ने कुरा हो।
होइन नि, एकदम चल्नेको एकदम राम्रो चलिराखेको। यही रेस्टुरेन्टबाटै अब पहिला यिनी सबै अहिले माथि भएकै अरू कसैबाट होइन, जो छन् नि 10-15 वर्षदेखि उता, 15 वर्षदेखि उता खासै रेस्टुरेन्ट खोलेका त्यति धेरै थिएनन्। त्यो भएर 10-15 वर्षदेखि अहिले रेस्टुरेन्ट खोलेका अर्बपति भइसकेका छन्। त्यो राम्रोसँग सिस्टममा हिँड्ने भने जसरी नै अझै पनि छ इमेजहरू।